हेलो, नमस्ते सबैजनालाई। आज मैले तपाईहरुलाई केही फरक विषयको भिडियो लिएर आएको छु। धेरै भयो भिडियोजहरू पनि बनाउन नभ्याएको। सो आशा छ तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु हुनेछ भन्ने। पछाडि कन्स्ट्रक्सनको काम भइरहेछ, त्यही भएर हल्का साउन्ड डिस्टर्ब आउन सक्छ। त्यसको लागि चाहिँ अहिलेदेखि नै सरी भन्न चाहन्छु। र अब भिडियो स्टार्ट गरौँ। मैले जहिले पनि मोइस्चराइजरबाट स्टार्ट गर्छु। तपाईँहरू टोनरबाट, सिरमहरू, ग्लोइङ सिरमहरूबाट पनि स्टार्ट गर्न सक्नुहुन्छ, तर आफ्नो प्रब्लमेटिक सिरमहरूबाट स्टार्ट गर्ने चाहिँ होइन। सो मैले चाहिँ मोइस्चराइजर र सनस्क्रिन युज गरेँ, ट्रुडर्माकै हो यो चाहिँ। सो यो पनि ठिकै छ, not bad है। आजकल मैले यही नै युज गरिरहेको छु। त्यसपछि चाहिँ मैले स्विस ब्युटीको यो पोरलेस प्राइमर युज गर्दैछु। यो चाहिँ म्याटिफाइङमा छ। यसले चाहिँ तपाईँको स्किनमा चाहिँ पोर्सहरूलाई ब्लर गर्ने काम गर्छ। र मसँग यो फरेभर 52 को प्रो कभरेजवाला फाउन्डेसन चाहिँ दुईटा सेडमा छ, त्यही भएर मैले यसलाई मिक्स गरेर आफ्नो सेड निकालेर युज गरेको छु। तपाईँहरूले पनि कुनै आफ्नो एउटा सेडहरू युज गर्न सक्नुहुन्छ। र त्यसपछि कन्सिलर हेर्न सक्नुहुन्छ। कन्सिलर कहाँ कहाँ लगाउने भनेर मलाई धेरै कन्सिलर लगाएको चाहिँ खासै मन पर्दैन, किनभने मेरो त्यति धेरै डार्क एरियाहरू छैन र मलाई चाहिँ अन्डर पार्ट्सहरूमा खासै कभर गर्नु पर्दैन, त्यही भएर थोरै थोरै डट गराएर लिएको छु। अब नेपालमा चाहिँ कुर्ताहरू एकदम धेरै लगाउने चलन हुन्छ, अनि त्यही भएर कुर्ता लगाउँदा चाहिँ कस्तो मेकअप गर्ने रहेछ त भनेर तपाईँहरूलाई आज यो भिडियो मार्फत पनि बताउँदैछु। कुर्ता लगाउँदा एकदमै सिम्पल, धेरै हेभी मेकअपहरू सुहाउँदैन। थोरै फाउन्डेसन युज गरेर, थोरै कन्सिलरहरू युज गरेर आफ्नो मेकअप चाहिँ कम्प्लिट गर्नुपर्छ। त्यही भएर मैले आज तपाईँलाई कुर्ता लगाउँदा चाहिँ कस्तो मेकअप गर्ने भनेर देखाउँदैछु होइन। अनि जुनसुकै प्रडक्ट लाउँदा पनि एकदमै मजाले ब्लेन्डिङ गरेको हुनुपर्छ, जस्तै कन्सिलर, फाउन्डेसन, लिक्विड ब्लसहरू। यो बाहिरको साउन्डले चाहिँ हल्का डिस्टर्ब चाहिँ गरिरहेछ है, सरी, त्यसलाई इग्नोर गरिदिनु होला। अनि मेरो जस्तो पसिनाहरू चाहिँ कस कसको आउँछ? मेरो मेकअप गर्दै गर्दा एकदमै धेरै पसिना आउँछ क्या। सो त्यही भएर पसिना आउनुभन्दा अगाडि चाहिँ यसरी मैले चाहिँ एकचोटि टिस्यु पेपरले ट्याप ट्याप गरेर पसिनालाई सोचेर फेरि ब्लेन्ड गर्छु। अनि त्यो ब्लेन्ड गरिसकेपछि फाउन्डेसनहरू नलिकन त्यही अघिकै ब्लेन्डरले ब्लेन्ड गर्ने अनि पाउडरले बल्ल सेट गर्ने। यस्तो गर्यो भने चाहिँ मेकअप चाहिँ फाट्दैन, अब नफाट्ने चान्सेसहरू चाहिँ बढी हुन्छ। अनि मैले अन्डर आईमा सेट गर्दा, आँखाको तलपट्टि सेट गर्दा पनि त्यही नै गर्छु। पहिला सुरुमा चाहिँ ब्लेन्डरले ब्लेन्ड गर्छु अनि त्यही बेला झ्याप्प मैले फेरि पाउडरले सेट गर्ने काम गर्छु। अनि त्यसपछि आइम्याजिकको यो ब्लस प्यालेट लिएर अब ब्लस लगाएँ। ब्लस चाहिँ एकदमै मनपर्छ मलाई, अनि गाला पनि पुक्क देखाउँछ क्या। अनि हाइलाइटर चाहिँ मार्सकै हाइलाइटर हो होइन, त्यो ब्लस प्यालेटबाटै लिएको मैले। कस्तो राम्रो छ कि त्यो पनि हेर्न सक्नुहुन्छ। हातले नै लगाइदिन्छु, अब जानेपछि त हातले ब्रसले जे लाए पनि केही फरक नपर्ने रहेछ क्या। बस तपाईँहरूलाई टेक्निक थाहा हुनु पऱ्यो, यो यहाँनिर लाउने हो, यसरी लाउने हो भन्ने कुरा थाहा हुनु पऱ्यो। लगाउन चाहिँ जेले लाए पनि हुँदो रहेछ। मैले आजकल विचार गरेको मेकअपमा कुनै टेक्निक त्यस्तो उस भन्ने रुल्सहरू भन्ने त्यस्तो छैन हेर्नु, आफ्नो टेक्निक निकाल्ने हो राइट तरिकाले ब्लेन्डिङ गर्ने हो, म चाहिँ त्यो भन्छु। सो यसरी अब लिप लाइनर चाहिँ मैले मार्सकै लिँदैछु होइन। मार्सको लिप लाइनर हो फेभरेट छ मेरो आजकल होइन, एकदमै मनपर्छ। मजाले इजी टु ब्लेन्ड हुन्छ, मस्त क्रिमी टेक्स्चर छ, मजाले लाग्छ होइन। सो त्यसपछि एकछिन त्यसलाई त्यसै छोडेको छु, किनभने मलाई यता टिकटकको लागि पनि केही सर्ट्सहरू निकाल्न थियो, त्यही भएर त्यसलाई त्यस्तै छोडेको छु होइन। अनि त्यसपछि आइजमा लाग्यो, अब ड्रेसको कलर अनुसारको आई मेकअप गरौँ आज भनेर होइन। अनि अब लिपस्टिक पनि मैले ड्रेससँगै म्याचिङ गरेर लाउन त मिल्थ्यो, तर मलाई लिपस्टिक भन्दा पनि आई मेकअप गर्न मन लाग्यो। तपाईँहरूले आइज र लिप्स चाहिँ सेम सेम कलर ड्रेसकै जस्तो लिन मिल्दैन, अलि राम्रो देख्दैन। कि त आइज ड्रेस अनुसारको गर्नुपर्छ कि त लिपस्टिक ड्रेस अनुसारको गर्नुपर्छ क्या, बल्ल राम्रो देख्छ। सो आइलाइनर पनि लगाएँ मैले। लिपस्टिक चाहिँ यो दुइटालाई मिक्स गरेर लाउने प्लान छ, तर यहाँ देखाउँदिनँ। त्यो चाहिँ मैले टिकटकको भिडियोजमा फिल्म गरिसकेँ। ल्यासेसको लागि पनि मैले यो ट्रेस्टाको ल्यासेस ल्याएको छु, त्यो पनि टिकटकमै फिल्म गरेको छु। सो लास्टमा चाहिँ सेटिङ स्प्रे हो, मैले फिल्म गर्ने बिर्सेछु। अब यसरी चाहिँ मैले आफ्नो ज्वेलरी एड गरेँ अनि हल्का सिन्दुर लाउँदा त यस्तो दामी देखिन्छ कि केटीहरूलाई है, केटी भन्दा नि अब बिहे भइसकेपछि म्यारिड वुमनहरूलाई एकदमै राम्रो देख्छ। सो तपाईँहरूले हेर्न सक्नुहुन्छ कम्प्लिट लुक यस्तो दामी भएर आएको छ। यसरी तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। कुर्ती लाउँदा एकदमै दामी देखिन्छ हामीहरूलाई होइन। थोरै मेकअप भयो भने त ओभरअल लुक त एकदमै राम्रो। Thank you so much, bye.